किन एकता? उहाँले के भन्नुभयो? 4 वर्ण 36 जातको यो साझा फुलबारी हो। सब राजाले देश बनाएको हो नि त। त्यो बेला कुरो आदर्शवादको कुरा गर्ने, अलिकति केही भन्ने बित्तिकै गणतन्त्रको दुहाई दिन्छन्। यी नामले त श्यामबहादुर, रामबहादुर, भट्टराई, सुवेदी, खनाल, दाहाल होलान्, तर यसले पृथ्वीनारायण शाह नेपालको आमाको सन्तान भएको हुनाले उहाँको इतिहास मेटाउन खोजेछ नि विदेशी दलालहरूले। असल हिन्दुस्ताना बनाउँछु भनेको अर्थ म आइसकेको छ, हामी सम्पूर्ण नेपालीहरू एक हुने, यो नेपाल आमालाई कसरी जोगाउने, यसको अस्तित्वलाई कसरी जोगाउने। चीन किन प्रगति गरिरहेछ, भारत किन प्रगतिको दिशामा अघि छ, अमेरिकाले किन तिनीहरूले अर्थशास्त्र आफ्नो देशको, धर्मशास्त्र आफ्नो देशको, सामाजिक शास्त्र आफ्नो देशको, नैतिक शास्त्र आफ्नो देशको। आज खोइ त्यो शिक्षा पद्धति। असली हिरो पृथ्वीनारायण शाह नै हुनुपर्छ। यो राजाको देश हो, रानीको शासन होइन, राजाको शासन हो। त्यो 63 सालमा बलिदान दिएका त्यो नेपालीहरूकै छोरा सन्तानहरू थिए, उनीहरूले पनि यो गणतन्त्र, यो लोकतन्त्रको लागि बलिदान दिएर यो आयो। फेरि हामीले किन राजाको चाहिने शासनको कुरा, हामीले को झन्डा फरर भनेर पेरुलाई मान्ने, मार्क्सलाई मान्ने, लेनिनलाई मान्ने, स्टालिनलाई मान्ने, तिनीहरूले देश बनाएको हो। यो देश त पृथ्वीनारायण शाहको योगदानबाट, वीरभद्र कुँवरको योगदानबाट, धर्मले सधैँ जोड्दछ। ब्रिटिस इस्ट इन्डिया कम्पनीले आक्रमण गरी त्यहाँ भारतको चाहिने संस्कृति सभ्यतालाई ध्वस्त गरिरहेको अवस्था, अनि त्यसपछि त्यही हेरेर पृथ्वीनारायण शाहले गणतन्त्रले दिएको then हो होइन। त्यो गणतन्त्र मात्र आफैमा ऊ छैन, उहाँहरूको स्कुलिङ कहाँबाट भएको तपाईँ हामीले त्यो बुझ्नुपर्छ। 30% जब देशमा गणतन्त्र हाबी भयो, यो 2047 साल 46 सालमा जब देशमा लोकतन्त्र प्रजातन्त्रको नाममा जब विदेशी विचारधारा प्रवेश गर्यो, तब समाजलाई बिगार्ने काम अहिलेको एजुकेसन सिस्टमले गर्यो। यो राजेश हमालले के गर्यो? फिल्ममा त्यसले मारधाड गर्छ, वास्तविक जीवनमा के लगानी? पुस 27 गते भव्य र सभ्यताको साथ सम्पूर्ण युवा युवतीहरूलाई म आह्वान गर्न चाहन्छु, यस दिनलाई हामीले राष्ट्रिय उत्सवको रूपमा मनाउनुपर्छ र मान्नुपर्छ। धन्यवाद।
नमस्ते।
नमस्ते।
नेपाली मा तपाईँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदान के कस्तो रह्यो?
अब हेर्नुहोस्, तपाईँ हामीले सम्पूर्ण अहिले वर्तमान परिस्थितिमा तपाईँ हामीले के सोच्नुपर्छ भनेपछि पहिला राष्ट्र के हो हामीले यो बुझ्नुपर्छ। राष्ट्र स्वयंमा आफै एउटा जड वस्तु हो। राष्ट्र भनेको तपाईँको न चेतना हुन्छ न केही हुन्छ, तर चेतना भएको मानिसले नै राष्ट्रको निर्माण गर्छ। राष्ट्रको अर्थ के हुन्छ भनेपछि त्यसको आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा। र रह्यो पृथ्वीनारायण शाहले जब हेर्नुभयो कि भारतमा चाहिँ अङ्ग्रेजहरूले थिचोमिचो गरिरहेको र यहाँ पनि एक आपसमा सनातनी हिन्दूहरू एक आपसमा विभेद गरिकन 22 र 24 राज्य आफ्नो आफ्नो मातहतमा सञ्चालन गरेको, अनि उहाँमा चेतना आयो। यो तपाईँ हामीले आध्यात्मिक चेतना भनौँ या त्यो स्थिति वस्तु स्थिति हेरेर भित्रबाट आएको एक किसिमको राष्ट्रिय भावले ओतप्रोत भएको चेतना भनौँ, त्यसलाई जे भन्न पनि मिल्यो। त्यसले गर्दा उहाँले चाहिँ अब यो देशलाई एक गर्नै पर्छ भन्ने लागेर उहाँ चाहिँ नि त्यो अभियानमा हिँड्नुभयो। र यसमा जात जाति अहिले जुन हामीले वर्तमानमा जात जाति हेर्छौँ त्यो तपाईँको यो विदेशी दलालहरू र विदेशी विचारधारामा ओतप्रोत भएका यी काला अङ्ग्रेजहरू ल्याएका कुरा हुन्। उहाँले जात जाति पनि नमाने, किनभने उहाँलाई सल्लाह दिने त अहिलेको हिसाबले भन्ने हो भने तपाईँको दलित भन्ने जातिले सहयोग गरेको छ, चाहे त्यो विजयनगरचीको कुरा होस् या जस्याल सार्कीको, अमरे कामीको, यी सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण जातिलाई लिएर अगाडि बढेको हुनाले उहाँले यो देशको निर्माण गर्नुभयो। र एकता, किन एकता? उहाँले के भन्नुभयो? 4 वर्ण 36 जातको यो साझा फुलबारी हो, सम्पूर्णलाई लिएर हिँड्नुपर्छ, सबै जात जाति, सबै वेशभूषा, सबै भाषा, सम्पूर्ण व्यक्तिलाई, यो नेपालमा रहेका सम्पूर्ण मानिसलाई लिएर हिँड्नुपर्छ भन्ने एउटा उद्देश्य राखी अगाडि बढेको हुनाले उहाँ सफल हुनुभयो र त्यसैलाई हामीले एकता दिवसको रूपमा पनि मान्छौँ। त्यस कारणले र उहाँको योगदान त अब भन्नै सकिन्न, मैले बोल्न लाग्यो भने त तपाईँलाई यहाँ मलाई लाग्छ 2 दिन लागेर पनि मैले उहाँको वर्णन गर्न सक्दैन, धेरै ठुलो योगदान। हेर्नुहोस् भाइ, के छ भनेपछि तपाईँको देश स्वयं आफैमा, मैले अघि पनि तपाईँलाई भने, देश स्वयं आफैमा जड हो। त्यो जडले केही पनि गर्दैन, चेतनाले गर्छ। चेतना भनेको मानव हो। त्यसैले यो देशलाई बनाउने त स्वयं तपाईँ हामी आफै बुझ्नु, राजाले देश बनाएको हो नि त। त्यो बेला चाहिँ 22 24 राज्यहरू विभाजित थिए र त्यसलाई एक गरे। त्यो भूमिका सर्वप्रथम पृथ्वीनारायण शाहकै भूमिकामा आउँछ। आज हेर्नुहोस् त, भारतमा महापुरुषहरू खोज्ने राजस्थानले महाराणा प्रतापलाई मान्छ, मराठाले छत्रपति शिवाजीलाई मान्छ, उत्तर प्रदेशले चाहिँ सुहेलदेव पासीलाई मान्छ, झाँसीकी रानीलाई मान्छ। कत्रा कत्रा वीर वीराङ्गनाहरू त्यो बेलाको चाहिँ विदेशी आतताईको बीचमा चाहिँ सङ्घर्ष गरेर एउटा भारतलाई चाहिँ एक गराउने उद्देश्यले लागि परे। त्यही हिसाबले म के भन्न चाहन्छु भने त्यो बेला राजा महाराजाहरूले नै देश बनाएका हुन् र पृथ्वीनारायण शाहले र उहाँको योगदानले यो देश बनेको हो।
एउटा कुरा आइरहेछ जुन अहिलेको समयमा उहाँको इतिहासलाई दबाउन खोजेछन्, त्यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो सम्पूर्ण व्यक्तिहरू जुन उहाँको इतिहासलाई दबाउन खोजेछन्, म के भन्न चाहन्छु ती पाखण्डीहरूलाई भने खोक्रो आदर्शवादको कुरा गर्ने, अलिकति केही भन्ने बित्तिकै गणतन्त्रको दुहाई दिन्छन्। जस्तो दुईटा युवा चाहिँ काठमाडौँ मारिए, एउटा युवा अस्ति भर्खर चाहिँ पूर्वमा मारिए, त्यो शाह भन्ने युवा डाक्टर एमबीबीएस गरेको युवा, यो देशलाई नोक्सान हो कि होइन? आज यिनीहरूले यो सम्पूर्ण क्रियाकलाप गर्नु भनेकै यी विदेशी मिसनरी होली वाइन खाएका यी विदेशी दलालहरू, यी नामले त श्यामबहादुर, रामबहादुर, भट्टराई, सुवेदी, खनाल, दाहाल होलान्, तर यी विचार र चाहिने सोचले सम्पूर्ण इसाई हो। यो तपाईँ लेखेर राख्नुहोस् भाइ, यी सम्पूर्ण इसाई हुन् र कहिले पनि यी इसाईहरू भनेको नेपाली होइनन् र नेपालीले देश कहाँ बनाउँछ त? यिनीहरूले त पृथ्वीनारायण शाह त नेपालीका सन्तान हुन्, नेपाल आमाका सन्तान हुन्, त त्यो विदेशीले त नेपाललाई बनाउनै चाहन्न नि। तपाईँ हामी एउटा भ्रममा छौँ कि अहिलेका यी जति पनि दलालहरू छन् यी नेपाली हुन्। यी नेपाली होइनन्, यी विदेशी हुन्। नेपालीले त नेपाल बनाउन खोज्छ, नेपाललाई राम्रो होस् भन्ने सोच राख्छ। त्यो चाहे तपाईँ हुँ चाहे म हुँ, हामीले नेपाल बनोस् भन्ने चाहना राख्छौँ नि, तर यी नेपाली हुँदै होइनन्, यी त विदेशी हुन्। त्यसैले पृथ्वीनारायण शाह नेपालको आमाको सन्तान भएको हुनाले उहाँको इतिहास मेटाउन खोजेछन् यी विदेशी दलालहरूले।
राष्ट्रिय एकता दिवस नेपाल र नेपालीहरू किन मनाउनुपर्छ, त्यो विषयमा अलिक खुलेर बोलिदिनु।
आज तपाईँ हामीलाई यी विदेशी दलालहरूले विभाजन गरेर राखेका छन्। नेपालको तीनवटा स्तम्भ म मान्दछु, अहिलेदेखि होइन, म आजभन्दा 30 वर्षदेखि नै मैले भन्ने गरेछु। अहिले सोसल मिडियाको जमाना आयो र सोसल मिडियामा बोल्ने र भन्ने गर्दछन्, तर मैले आफ्नो साथीभाइ इष्टमित्रहरूको बीचमा बस्दै यो विचारधारा गहन अध्ययन गर्थेँ र मैले एउटा आफ्नो मित्रहरूसँग के राख्थेँ भने नेपालमा तीनटा सभ्यताहरू छ, एउटा मधेसी, एउटा थारू र एउटा पहाडी सभ्यता। यो तीनटै सभ्यता सनातन परम्परालाई मान्दै आएको सभ्यताहरू हामी एक हुनै पर्छ, हामी एक हुनै पर्छ। र अहिलेको अवस्थामा हामी एक भएनौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। किनभने अहिले त यी विदेशीहरूले गरिसके, हाम्रो राजनीतिको नाममा, गणतन्त्रको नाममा यिनीहरूले हाम्रो अस्तित्वलाई समाप्त गर्ने प्रयासमा लागिसकेछन्। धर्मनिरपेक्ष लाद्नु नै तपाईँ हाम्रो अस्तित्व मेटाउनु हो। र यो धर्मनिरपेक्ष कुनै पनि सिद्धान्त र विचारधाराले, कुनै पनि शास्त्रको चाहिने मन्त्रले चाहिने धर्मलाई चाहिने निरपेक्ष हुनै सक्दैन भन्दछ। धर्म त सापेक्षवादको सिद्धान्तमा हुन्छ। त्यसैले म के भन्न चाहन्छु भनेपछि आज तपाईँ हामी यो तीनवटै सभ्यता, चाहे त्यो मधेसी सभ्यता, पहाडी सभ्यता, थारू सभ्यता, एक भएर आज हामी तपाईँलाई यो देश बचाउनै पर्छ, जोगाउनै पर्छ। होइन भने यी विदेशीहरूले समाप्त गर्छन्। र यो पुस जुन तपाईँको 27 गतिको एकता दिवस छ, पृथ्वीनारायण शाहले सन्देश पनि त्यही दिनुभएको छ। मेरा साना दुःखले अर्जाएको मुलुक होइन, सम्पूर्ण जात जातिको साझा फुलबारी हो। किन भन्नुभयो उहाँले? यो साझा फुलबारी हो नि। र संसारमा एउटै त्यस्ता राजा छन् जसले खुलेर भने म असल हिन्दुस्ताना बनाउँछु, भनेको अर्थ म असल हिन्दूहरू बस्ने पवित्र भूमि, देवभूमि, तपोभूमि नेपाललाई बनाउँछु भन्न उहाँले उपदेश दिनुभएको छ आफ्नो महावाणीमा। तपाईँ हामीले यो भ्यालेन्टाइन मान्छौँ, यो न्यू इयर मान्छौँ, योसँग हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परासँग कुनै मेलै छैन। आज हेर्नुहोस्, चीन किन प्रगति गरिरहेछ, भारत किन प्रगतिको दिशामा अघि छ, अमेरिकाले किन तिनीहरूले आफ्नो संस्कृति, आफ्नो सभ्यता र आफ्नो परम्परालाई आज आफ्नो सोच र विचारमा धारण गरे र अघि बढेछन्। तपाईँले हेर्नुभएको छ कोही नेपालीले नोबेल पुरस्कार पाएको? किन? किनभने ऊ त विदेशी संस्कृति, अहिलेको शिक्षा पद्धति हेर्नुहोस्, अहिलेको सामाजिक परिवेश हेर्नुहोस्, वेदलाई सबले बिर्सिसके। त्यसैले त भन्छ वेदले, अर्थशास्त्र आफ्नो देशको, धर्मशास्त्र आफ्नो देशको, सामाजिक शास्त्र आफ्नो देशको, नैतिक शास्त्र आफ्नो देशको। आज खोइ त्यो शिक्षा पद्धति? पृथ्वीनारायण शाहले सोचेको, पृथ्वीनारायण शाहले चाहिने जुन सोचले अगाडि बढेको त्यो शिक्षा नीति खोइ नेपालमा? त्यसैले अहिले त खाँचो छ यो एकता दिवस, हामीले एकता हुनै पर्छ। अब समय आइसकेको छ हामी सम्पूर्ण नेपालीहरू एक हुने, यो नेपाल आमालाई कसरी जोगाउने, यसको अस्तित्वलाई कसरी जोगाउने भन्ने दिन आइसकेको छ। होइन, ठिक छ, तपाईँले प्रश्न गर्नुभयो, एकदम ठिक प्रश्न गर्नुभयो। तपाईँले भन्नुभयो 62-63 सालमा बलिदान दिएका ती नेपालीहरूकै छोरा सन्तानहरू थिए, उनीहरूले पनि यो गणतन्त्र, यो लोकतन्त्रको लागि बलिदान दिएर यो आयो। फेरि हामीले किन राजाको चाहिने शासनको कुरा, हामीले पञ्चायतकालको सक्रिय राजतन्त्रको हामीले कुरा गरेको छैनौँ, हामीले संवैधानिक राज संस्थाको व्यवस्था गरेछौँ। हामीलाई थाहा छ हाम्रो वैदिक शास्त्रमा, हाम्रो धर्मशास्त्रमा कहिले पनि तपाईँको सक्रिय राजतन्त्रको कहिले पनि कुरा आएको छैन। यहाँ म खुलेर तपाईँलाई भन्न चाहन्छु, किनभने वैदिक राज्य व्यवस्थामा राजा जहिले पनि प्राचीन कालदेखि हेर्दै आउनु, चाहे रामको कुरा गर्नुहोस्, चाहे कृष्णको कुरा गर्नुहोस्, या अन्तिममा आएर महापुरुष चाहे तपाईँको राजा विक्रमादित्यको कुरा गर्नुहोस्, सनातन वैदिक राजाहरू, त्यसपछि पृथ्वीनारायण शाहको तपाईँ नेपालको सन्दर्भमा कुरा गर्नुहोस्, कुनै पनि राजाले प्रत्यक्ष जनतालाई शोषण र दमन गरिकन चाहिने शासन गरेको कहीँ पनि इतिहास छैन। तपाईँलाई थाहा छ हर्षदेव महाराज हर्षदेव उसले चाहिने के भन्नुभयो कि मेरो शासन व्यवस्थामा न जुवाडी छ, न चोर छ, न फटा छ, न किन भन्न सके? किनभने हाम्रो राजाहरू शासन व्यवस्था जुन छ वैदिक परम्परा र वैदिक विचारधाराले ओतप्रोत भएर गर्दथे। र रह्यो तपाईँले भन्नुभयो अहिले गणतन्त्र आएको हो, त्यो बेला तिनीहरूलाई बर्गलाइएको हो, तिनीहरूलाई भुलाइएको हो। यी विदेशी दलालहरूले पैसा खाएर तिनीहरूलाई झुटा सपना देखाए। तपाईँ भन्नुहोस् त, कहीँ हुन सक्छ लाल पूर्जा चाहिने तपाईँको के अरे यो साम्यवादमा कहीँ पनि कम्युनिस्ट शासन व्यवस्थामा कहीँ पनि व्यक्तिले लाल पूर्जा पाउँदैन। त्यो त राज्यको हुन्छ, तपाईँको हरेक सम्पत्ति राज्यको हुन्छ, तपाईँ खालि त्यसको कारिन्दा मात्र बन्नुहुन्छ। विश्वको इतिहासमा हेर्नु कम्युनिस्टको, चाहे त्यो रसियाको कुरा गर्नु, चाइनाको कुरा गर्नुहोस्, चाहे तपाईँको पेरुको कुरा गर्नुहोस्, अहिले यिनीहरू राष्ट्रवादी भए, यी अहिलेका विदेशी दलालहरू पेरुको झन्डा फरर भनेर पेरुलाई मान्ने, मार्क्सलाई मान्ने, लेनिनलाई मान्ने, स्टालिनलाई मान्ने, तिनीहरूले देश बनाएको हो। यो देश त पृथ्वीनारायण शाहको योगदानबाट, वीरभद्र कुँवरको योगदानबाट, तपाईँको कालु पाण्डेको योगदानबाट, अमर थापाको योगदानबाट, बुढापाका बच्चा जसले नालापानीको युद्धमा अङ्ग्रेजहरूसँग लडे तिनीहरूको बलिदानबाट बनेको देश होइन यो। हो, युवाहरूलाई बर्गलाएर, युवाहरूलाई झुटो सपना देखाएर तिनीहरूले त्यहाँ चाहिने कार्य गरे। तर ती बिचराहरूलाई के थाहा, वास्तवमा तिनीहरूले आफ्नो इतिहास जानेकै थिएनन्, बुझेकै थिएनन्। र हामीले जुन राजाको परिकल्पना गरेको छौँ, हामीले तपाईँले गेम खेलेको हेर्नुभयो होला, त्यहाँ रेफ्री जुन हुन्छ नि, रेफ्रीको भूमिका केही पनि हुँदैन। तर खेलाडीले कुनै पनि गलत गर्यो भने त्यो खेलाडीलाई हरियो कार्ड देखाउने, रातो कार्ड देखाउने, रेड कार्ड ग्रिन कार्ड देखाउने अधिकार हुन्छ नि रेफ्रीलाई। त्यस्तो किसिमको राजा हामीले खोजेको हो देशमा, कि हामीले शासन गर्ने तपाईँ हामी जनता को छोरोले नै हो प्रधानमन्त्री बन्ने। हामीले प्रत्यक्ष प्रधानमन्त्री चाहिने चुनावमा चाहिने प्रत्यक्ष प्रधानमन्त्रीको चुनावको चाहिने व्यवस्थाको हामीले कल्पना गरेको छौँ, संसदबाट होइन। त्यसैले शासन सत्ता सम्पूर्ण जनताले को छोरोले गर्छ, राजाले मात्र के गर्नुहुन्छ, रेफ्रीको भूमिका निर्वाह गर्नुहुन्छ। गलत गरेको छ भने त्यसलाई गलत र सही, किन राजा त सबैको साझा हुन्छन्, राजाले पक्षपात पनि गर्दैनन्, कुनै राजनीतिक दलको पनि हुँदैनन्, राजनीति गर्ने तपाईँ हामीले हो। त्यसैले हामीले सक्रिय राजतन्त्र होइन, संवैधानिक राज संस्थाको हामीले पटक पटक यही भन्दैछौँ। हामीलाई चाहिँदैन पञ्चायतकालको राजा सक्रिय भूमिका। हामीलाई एउटा के भनेर बुझ्न तपाईँलाई स्पष्ट भन्नुपर्दा सांस्कृतिक राजा, धर्म र संस्कृति उहाँको अन्डरमा होस्, बस यही किसिमको राजा हामीले चाहिन खोजेको। नेपाललाई एकताको सूत्रमा आज बाँध्ने भनेको एउटै मैले विचारधारा हेर्छु, एउटै विचारधारा हेर्नुहोस् भाइ, म तपाईँलाई स्पष्ट कुरा भन्नु, त्यो भनेको धर्म। किन तपाईँले यो बुझ्नुहोस्, धर्म भनेको जोड्ने विचारधाराको नाम हो। धर्मले सधैँ जोड्दछ, धर्मले जोड्दछ, अधर्मले तोड्दछ। र धर्मको प्रादुर्भाव तपाईँको कहाँबाट भयो भन्नुपर्दा आज होइन, 1 अरब 96 करोड वर्ष पूर्वदेखि यो चाहिने स्थापित छ यो विचारधारा। वेदोखिलो धर्म मूलम, धर्मको मूल नै वेद हो। किन? अग्निको मूल सूर्य हो, पानीको मूल सागर हो भने धर्मको मूल नै वेद हो। र वेदको विचारधारा, वैदिक समाजवाद, वैदिक साम्यवाद, वैदिक राज्य व्यवस्थाले नै यो देशलाई अब जोड्न सक्दछ, अरू कुनै विचारधाराले। र म एउटा कुरा भन्न चाहन्छु, सायद मेरो यो तपाईँले मेरो यो कुरामा सायद नेपालमै पहिलो पटक होला कोही व्यक्तिले इन्टरभ्यू दिइरहेको, यो भन्न नसक्ने म स्पष्ट भन्न चाहन्छु। मलाई कुनै लोभ, लाभ, पद, प्रतिष्ठाको कुनै खाँचो छैन। म मात्र एउटा सोचले हिँडेको छु कि मेरो अस्तित्व, म खुलेर बोल्छु, खुलेर मेरो अस्तित्व र मेरो पहिचान को लागि म जे पनि गर्न तयार छु। एउटा सानो कमिलाले पनि आफ्नो पहिचान र अस्तित्व जोगाउनलाई हात्तीसँग लड्ने सङ्घर्ष गर्छ भने म त मानव हो, मेरो सभ्यता संस्कृति पनि सनातन वैदिक धर्म हो। र राजाले पनि के बुझ्नुपर्छ भनेपछि अहिले म यो राजालाई पनि सन्देश दिन चाहन्छु तपाईँको यो मिडियाको माध्यमबाट कि राजा पनि राजा त बन्नुहुन्छ सनातन वैदिक धर्म अनुसार, राजाले पनि आचरण वैदिक धर्म अनुसार गर्नु पर्यो। आफ्नो छोरालाई कमसेकम गुरुकुलीय शिक्षा पद्धतिसँग आबद्ध गराउन सक्नु पर्यो। आफ्नो नाति सन्तानलाई पनि बाहिर पढाउन नपरे पनि घरमै दरबारभित्रै पनि वेदको ज्ञानहरू, अनि त्यसपछि शास्त्रको ज्ञानहरू, अनि त्यसपछि योगका ज्ञानहरू, महाभारत र रामायण जस्ता ऐतिहासिक ग्रन्थहरू, रामका चरित्रहरू, कृष्णका नीतिहरू, यो कमसेकम हाम्रो राजा महाराजा र युवराजहरूले बुझ्नुपर्छ। र आउने राजाले मलाई लाग्छ यो बुझ्नुपर्छ। त्यसको उदाहरण तपाईँले अहिले भारतको नरेन्द्र मोदीजी, योगीजीसँग पनि सिक्न सक्नुहुन्छ। किन उहाँले आज हेर्नुहोस् त भारतलाई कहाँदेखि कहाँ पुर्याउनु भयो, विश्वको सामने हेर्नुहोस् त भारतलाई आज चिनाउने। त्यसैले म के भन्न चाहन्छु भनेपछि तपाईँलाई कि अहिलेको यो जुन सूत्र छ, यो धर्मले नै, यो धर्मको सूत्रले नै समाजलाई जोड्न सक्छ र धर्मले नै यसलाई एक गराउन सक्छ।
राजाको कुरा गर्नुभयो, उदाहरणको रूपमा तपाईँले योगी र मोदीलाई भन्नुभयो, तर यो गणतन्त्रमा सम्भव थियो योगी र मोदी त्यहाँको प्रधानमन्त्री मुख्यमन्त्री बन्नको, तर के राजाको राजतन्त्रमा यो सम्भव हुन्छ?
बहुत एकदम उचित प्रश्न सोध्नुभयो तपाईँले। मेरो तपाईँले के बुझ्नुहोस् भनेपछि भाइ एउटा कुरा, योगी र मोदी बिचराहरू मजबुर छन्, तिनीहरू धेरै मजबुर छन्, चाहन्छन् तिनीहरूले, तर गरून् के? त्यहाँको शासन व्यवस्था अब परिवर्तन हुन सक्दैन, त्यहाँ हुन सक्दैन। त्यो बेला तिनीहरूसँग एग्रिमेन्ट नै त्यस्तै भएको हो नि त। त्यहाँ यस्तै थियो, एक थिएन, एकता थिएन। भारत भनेको विशाल थियो। उता महाराष्ट्रमा चाहिँ नि छत्रपति शिवाजीले चाहिँ नि हिन्दूलाई चाहिँ नि एक गर्ने प्रयास, यता राजस्थानमा चाहिँ नि महाराणा प्रतापले एक गर्ने प्रयास, यता चाहिँ नि मध्य प्रदेशमा झाँसी की रानीले एक गर्ने प्रयास, यता उत्तर प्रदेशमा चाहिँ तपाईँको सोहलदेव पासी सङ्घर्ष गरिराखेको अवस्था। त्यहाँ धेरै विशाल थियो, त्यहाँ एक हुन सकेको थिएन। यही सब हेरेर त पृथ्वीनारायण शाहले यो सबै भयो, हामी बट्यौँ छट्यौँ, हामी एक भएनौँ भने त विदेशीले मार्छ। उता चाहिने मुगलहरू तजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान, अफगानिस्तानबाट चाहिने तपाईँको आक्रमण गरेको, यता ब्रिटिस इस्ट इन्डिया कम्पनीले आक्रमण गरी त्यहाँ भारतको चाहिने संस्कृति सभ्यतालाई ध्वस्त गरिरहेको अवस्था। अनि त्यसपछि त्यही हेरेर पृथ्वीनारायण शाहले अगाडि बढ्नुभयो। तपाईँले जुन प्रश्न सोध्नुभयो त्यहाँ गणतन्त्रले दिएको then हो होइन, त्यो गणतन्त्र मात्र आफैमा ऊ छैन, उहाँहरूको स्कुलिङ कहाँबाट भएको तपाईँ हामीले त्यो बुझ्नुपर्छ। आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ संस्कृति पाठशाला हो त्यो। म को हुँ र मैले गर्नुपर्ने कर्तव्य के हो त्यो सिकाउँछ त्यो आरएसएसमा। राष्ट्रियता, राष्ट्रको संस्कृति, सभ्यता, पहिचान के हो भन्ने कुरा सिकाउँछ र आरएसएसले। भारतको लागि त्यो अमृत हो, त्यहाँको सनातनीहरूको लागि त्यो अमृत विचारधारा हो। हाम्रो यहाँ नेपालमा बस्छन्, मोदीजीको विरोध गर्छन्, योगीजीको विरोध, अरे मूर्ख हो तिमीहरूले के गर्यौ? उसको के दोष छ? उसले आफ्नो देश बनाउँछ नि भाइ। म आफ्नो घर मैले बनाउने हो, तपाईँले बनाउने होइन नि। मैले घर आफ्नो बनाउन नसकम अनि तपाईँलाई मैले दोष दिउँ? तपाईँको उन्नति प्रगति हेरेर जलेर म तपाईँलाई गाली गरौँ, तपाईँलाई गाली गरेर मेरो घर बन्छ? होइन। भारतको पहिलाको नीति, काङ्ग्रेस आएको बेलाको नीति र अहिलेको नीतिमा फरक छ। त्यसैले गणतन्त्रले मात्र होइन त्यहाँ बनेको, त्यहाँ धर्मले भारत बनेको छ। आज अयोध्यालाई हेर्नुहोस् त, कस्तो थियो अयोध्या, 500-700 वर्षदेखिको सङ्घर्ष हो त्यो। आज हेर्नुहोस् कस्तो थियो उत्तर प्रदेश, आज हेर्नु कोरिडोर हेर्नुहोस् बनारसको, कहाँबाट बन्यो, कहाँबाट विचार आयो? जैसा खाए अन्न वैसा बने मन। एउटा अवधिमा हाम्रो उखान छ तराईमा, जस्तो तपाईँले भोजन गर्नुहुन्छ त्यस्तै विचारधारा। अहिलेको यो नेताहरू, विदेशी दलालहरू साँझ परेकी रक्सी खाने, चुरोट खाने, वेश्यावृत्तिमा ओतप्रोत भएका मांसाहार प्रवृत्तिका यिनीहरूले देश बनाउन सक्छ? कुनै हालतमा सक्दैनन्। देश बनाउनलाई त पृथ्वीनारायण शाह जस्तो विचारधाराको हुनुपर्छ। त्यसैले नरेन्द्र मोदी र योगी आदित्यनाथले त्यो बुझेका छन्। मात्र गणतन्त्रले होइन, तिनीहरूको धर्मले, तिनीहरूको साधनाले, तिनीहरूले आफ्नो देशको परम्परालाई बुझेका छन्। त्यसैले म के भन्न चाहन्छु भनेपछि मोदीजीले त चाहँदा चाहँदै पनि त यहाँ आफ्नो देशमा त्यो किसिमको व्यवस्था ल्याउन सक्नुहुन्न, तर हाम्रो यहाँ त हामीले चाहँदा नचाहँदै पनि विदेशी दलालहरूले विदेशी डलरमा बिकेर, होली वाइनमा बिकेर, दारू रक्सीमा बिकेर, आफ्नो स्वार्थमा बिकेर, आफ्नो व्यक्तिगत नितान्त स्वार्थ विचारधारामा ओतप्रोत भएर यिनीहरूले हाम्रो अस्तित्व मिटाए। त्यहाँको र यहाँको राजनीतिक अवस्था भिन्न छ। त्यसैले मैले यो कुरा तपाईँलाई भन्न खोजे हो, उदाहरण दिया।
तपाईँ अनुसार नेपालको दुर्दशाको दोषी कसलाई भन्नुहुन्छ यो विषयमा?
म स्पष्ट भन्न चाहन्छु, तपाईँ नरिसाइदिनु होला। अब म स्पष्ट के भन्न चाहन्छु, यो नेपालको दुर्दशाको दोषी तपाईँ हामी नै हो, अरू कोही होइन। तपाईँ हामीले के चिन्यौँ, के जान्यौँ, कहिले चिन्ने जान्ने प्रयास पनि गरेनौँ। सामाजिक संरचना त्यस्तै छ, हेर्नुहोस् हाम्रो सामाजिक संरचना हेर्नुहोस् त, हामीले कहिले पनि आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो परम्परा जान्ने बुझ्ने प्रयासै गरेनौँ। केही तपाईँ हाम्रो दोष 100मा 75% र 25% जब देशमा गणतन्त्र हाबी भयो, यो 2047 साल 46 सालमा जब देशमा लोकतन्त्र प्रजातन्त्रको नाममा जब विदेशी विचारधारा प्रवेश गर्यो, तबदेखि तब हाम्रो पतनको बाटो सुरु भयो। नत्र भने पहिला पहिला के उखान हुन्थ्यो भाइ कि यो राजाको देश हो, रानीको शासन होइन, राजाको शासन हो। त्यो बेला भारतमा चाहिँ नि काङ्ग्रेस आईको शासन व्यवस्था थियो, लथालिङ थियो इन्डिया, इन्डिया नाम राखेका थिए तिनीहरूले, तर वास्तवमा त्यो नाम भारत थियो। अहिले मोदीजी आएर भारतको नाम अगाडि बढाइराख्नु, त्यो इन्डिया थियो। इन्डियाबाट मान्छे क्राइम गरेर आउन डराउँथे, के भन्थे यो रानीको शासन होइन, राजाको शासन थियो, नियम थियो, अनुशासन थियो, ल एन्ड अर्डर थियो, कानुनी सुव्यवस्था थियो। तर अहिलेको हेर्नुहोस् त, त्यसैले यो समाजलाई विग्रह गर्ने विदेशी मानसिकता। अहिले नेपाली को छ यहाँ? सबै त दलका झोलेहरू छन्। नेपाली को छ? तपाईँ हामी एक दुईजना छौँ जो लागि परेछौँ देशलाई कसरी बचाउने। तपाईँ हाम्रो केही पुछवार छ? हेर्नुहोस् त, अहिले केही कुरा आउने बित्तिकै म काङ्ग्रेसी, म माओवादी, म एमाले। ए बाबा, यो काङ्ग्रेसी माओवादी एमाले हो कि तिमी पहिला नेपाली हो? नेपाली नरहे तिम्रो काङ्ग्रेस एमाले माओवादी लिएर के गर्छौ? त्यो कुरा त बुझेछन् नि भारतका मान्छेले कि गुलामी भनेको के हो, दासत्व भनेको के हो, बुझेछन् तिनीहरूले। त्यसैले तिनीहरूले आज देश बनाएको छन्। हाम्रा पुर्खाहरूले गल्ती गरे, यिनीहरूलाई दास हुन दिनुपर्ने अङ्ग्रेजको बुटको जब लात खान्थे अनि थाहा पाउँथे दासत्व भनेको के हो। आज तपाईँ हाम्रो समाजमा हेर्नु, साँझ परेकी दारूको भट्टीमा सरकारले सबैभन्दा बढी कर रक्सीबाट पाउँछ भन्दैमा त्यसले रक्सीलाई यति छुट दिने हो, अनि सानो सानो होटलमा गएर पुलिसले छापा मारेर पक्रे जस्तो गर्छ। तपाईँ आफै भन्नु त, रक्सी नसा पदार्थले खाएर कहिले मान्छेले सोझो सोच गर्न सक्छ? सोझो सोच हुनलाई त ठुला ठुला अनुसन्धान केन्द्र हुनु पर्यो, ठुला ठुला चाहिने तपाईँको रिसर्च केन्द्रहरू हुनु पर्यो, ठुला ठुला विश्वविद्यालय हुनु पर्यो, टेक्निकल कलेजहरू हुनु पर्यो। त्यो सब सोच कहाँ छ नेताहरूको? यी आफै दरुवा छन्। त्यसैले यो समाजलाई बिगार्ने सम्पूर्ण, किन नेता पनि समाजबाट जाने हो, सम्पूर्ण सबैभन्दा ठुलो दोष समाजको छ। समाजलाई पहिला आध्यात्मतिर ल्याउनु पर्छ, हामीले आध्यात्म कुरा बुझाउनु पर्छ, संस्कृति सभ्यता, अनि त्यसपछि पहिचान र परम्परालाई अनि जान्छन्, अनि समाज चाहिँ अगाडि बढ्छ। आज भारतमा ठुला ठुला गुरुहरू छन्, प्रवचन दिइरहेका छन्, सत्सङ्ग गरिरहेका छन्। हाम्रो नेपालमा कमी छ। मलाई के लाग्छ, समाजलाई जबसम्म तपाईँले अध्यात्मको बाटोमा हिँडाउनुहुन्न तबसम्म यो समाज अगाडि बढ्दैन। र दोष भनेको यो देश बिगार्नेमा तपाईँ हाम्रो समाजकै मुख्य भूमिका छ। हामी बटेका छौँ, चटेका छौँ, राजनीतिक नाममा, जातिको नाममा, भाषाको नाममा, किनभने हामीलाई ज्ञानै छैन, के गर्ने कसो गर्ने, त्यस्ता शिक्षा पद्धति नै छैन। लर्ड म्याकेलेको शिक्षा पद्धतिले गर्दा तपाईँ हाम्रो सबै सन्तानहरू विदेशी जान खोज्छन्, किन उनीहरूलाई थाहै छैन भक्त प्रहलाद भनेको के हो, श्रवण कुमार भनेको के हो? पढाउने लर्ड म्याकेलेको एजुकेसन सिस्टम, अनि कल्पना गर्ने मेरो छोरा राम जस्तो होस्, कृष्ण जस्तो होस्, अनि त्यसपछि श्रवण कुमार जस्तो होस्, हुन सक्छ? अङ्ग्रेजी पढाइले अङ्ग्रेज बनाउँछ। त यो समाज जुन बिगाडेको छ, मेन समाजले यो देश बिगाड्यो, समाजलाई बिगाड्ने काम अहिलेको एजुकेसन सिस्टमले गर्यो। यो एजुकेसन सिस्टम विदेशबाट आयातित सिस्टम हो।
तपाईँको भन्ने अनुसार जुन अहिले युवा पलायन भइरहेछन् विदेशमा, शिक्षा नीतिले नै गर्दाले भइरहेछ।
एकदम एकदम मैले होइन, यो तपाईँ एकदम मनन र चिन्तन गरेर हेर्नुहोस् त, किन नरहरिनाथलाई गोली हानियो त्यो बेला पञ्चायतकालमा? नरहरिनाथले के भन्यो त्यो? वैदिक शिक्षा प्रणाली। यहाँ वेद भनेको बुझ्यो, वेद पढ्ने बित्तिकै मान्छे पण्डा पण्डित हुने होइन के भाइ। वेदले तपाईँलाई, वेदले के दियो? अर्थशास्त्र दियो, आज संसारले मान्छ। वैदिक शास्त्र दियो, आज संसारले मान्छन्। यो के अरे यो तपाईँको के अरे यो राजनीतिक शास्त्र दियो, आज संसारले त्यही राजनीति गर्छ। न्यायशास्त्र दियो, त्यही वेदबाटै निक्लेको हो। आज तपाईँ हाम्रो शिक्षा पद्धति खोइ? लर्ड म्याकेलेले के भनेको थियो भनेपछि भारतमा यो तपाईँको 1820-30 को कुरा हो, भारतलाई गुलाम बनाउनु छ भने त्यत्तिकै बन्दैन। यहाँको समाज एकदम बनेको समाज छ। यिनीहरूको इतिहास संस्कृति मिटाउनु छ भने यिनीहरूको शिक्षालाई ध्वस्त बनाउनु, जसरी खेतमा किसानले जोतेर चाहिने खेतलाई अन्न रोप्ने ऊ बनाउँछ नि, त्यसै गरी त्यसैले उसले के गरिदियो, यो शिक्षा पद्धतिलाई पतन गराइदिने, खतम गरिदिने र आफ्नो शिक्षा पद्धति लागू गर्ने लर्ड म्याकेलेले यो चाहिँ नि आफ्नो इङ्ल्यान्डको पार्लियामेन्टमा त्यसले बुझाएको हो उसको आफ्नो लेखहरू। त्यसैले नेपालमा अहिलेको एजुकेसन सिस्टम यो नेपालको अनुकूल छँदै छैन। यो लर्ड म्याकेलेको एजुकेसन, त्यसबाट समाजका युवाहरूले हाम्रा तपाईँका बच्चाहरू पढ्छन्, त्यही बच्चाहरू समाजका एउटा अङ्ग हुन्, तिनीहरू विदेश जान्छन्, स्वतः विदेश जान्छन्। तिनीहरूले बाबुआमाको संस्कार, बाबुआमालाई हाम्रो तपाईँको परम्परामा, सनातन परम्परा, बाउ बुवा आमा हजुरआमा बजै काका काकी कस्तो सम्मान गर्ने, के गर्ने, समाजलाई कसरी अगाडि, नैतिकता, धर्म, त्याग, तपस्या, बलिदान, राष्ट्रियता, यो सब छँदै छैन। मलाई लाग्छ अहिलेको यो अङ्ग्रेजी शिक्षा पद्धतिले कन्भेन्ट स्कुलको यो स्कुलिङले गर्दा तपाईँ हाम्रो बच्चा बच्ची विदेश जान ललायत छन्।
अन्तिममा पनि आइसकेका छन्। यो अलिकति तपाईँ पृथ्वीनारायण शाहको आजको युवाहरूले के कस्तो उहाँको शिक्षा लिन सक्छन् त्यो विषयमा अलि एक दुई मिनटमा बोल्नु।
वास्तवमा भन्नुपर्दा त मलाई के लाग्छ भनेपछि अहिलेको तपाईँ हाम्रो सन्तान भनौँ युवाहरूको असली हिरो पृथ्वीनारायण शाह नै हुनुपर्छ। हाम्रो आदर्श, हाम्रो आइडियोलोजी पृथ्वीनारायण शाह नै हुनुपर्छ। यी हलिउड बलिउडका, यी कलिउडका छन् नि नचनियाहरू, तिनीहरूलाई आफ्नो आइडियोलोजी मान्छन् मूर्खहरूले।
भन्नाले राजेश हमाल भन्दा आइडियोलोजी हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ।
एकदम यो राजेश हमालले के गर्यो? फिल्ममा त्यसले मारधाड गर्छ, वास्तविक जीवनमा के लगानी छ उसको? खालि पैसा, त्यो खेले बापत त त्यसले पैसा पाउँछ, आफ्नो लागि गरेछ नि त्यसले। यो देशमा राष्ट्रलाई, यो देशलाई, यो धर्मलाई, यो संस्कृतिलाई, तपाईँ हाम्रो अस्तित्वलाई जोगाउने के भूमिका निर्वाह, एउटा एउटा नाम भनिदिनुहोस् त उसको। म के भन्न चाहन्छु भनेपछि तपाईँ हाम्रो हिरो पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहलाई तपाईँ हामीले हिरो मान्नै पर्छ। किन मान्नुपर्छ? तपाईँको फ्रान्सको हिरो को? नेपोलियन। आज हेर्नु फ्रान्स कहाँ अगाडि छ। जर्मनको हिरो के को? हिटलर। आज हेर्नु जर्मन कहाँ छ। चाइनाको हिरो को? माओ सेतुङ। आज हेर्नु चाइना कहाँ छ। अनि तपाईँको अमेरिकाको हिरो के को? वासिङटन। आज हेर्नु अमेरिका कहाँ छ। अब हाम्रो हिरो को? राजेश हमाल। अनि हामी कहाँ छौँ आज? त्यसैले तपाईँ हामीले वास्तवमा आफ्नो छातीमा राख्ने आफ्नो आदर्श मान्ने कोही हिरो हो भने श्री 5 बडामहाराजधिराज पृथ्वीनारायण शाह नै हुनुहुन्छ।
यहाँका नेताहरू केही जनताहरू त माओ लेनिनलाई त हिरो मानि नै रहेछन्।
त्यो सब मूर्खहरू हुन्। त्यो के
नै तपाईँले चाइनाको सन्दर्भमा भन्नुहुन्छ भने उहाँको हिरो छन्, फ्रान्सको सन्दर्भमा उहाँको हिरो छ, तर त्यही हिरोलाई नेपालका जनतालाई मानिरहेको छ भने तपाईँलाई आपत्ति परिरहेछ।
हो त मलाई होइन, यस्तो छ के नकल गर्न खोज्छन्। नकल गरेर कहिले त्यो मान्छे पास भयो भने पनि त्यसले अकल हेर्नुभयो होला नि, डाक्टरले नकल गरेर पास भएका डाक्टरले कहिले पेट बिर्सेर कैँची बिर्सिगएका, कहिले अपरेसन गर्दा गर्दै कहिले के यी नकल गरेका हुन्, नकल चोट्टाहरू हुन्।
त नकल होइन, अकलले काम गर्नुपर्छ। भने नकल गर्ने होइन, बुद्धि विवेकले काम गर्ने हो।
भन्नाले आफ्नै देशको हिरोलाई हिरो।
एकदम एकदम। फ्रान्सले हिरो मान्छ, मलाई केही छैन, उसको हिरो नेपोलियन हो। नेपोलियनले फ्रान्सको लागि गर्यो, नेपालको लागि त गरेन। उनीहरूले मान्नुपर्छ आफ्नो आफ्नो मैले आफ्नो बुवा आमालाई मान्ने, त्यस्तै तपाईँले मान्ने, त्यस्तै अरू व्यक्तिले आफ्नो बुवा आमालाई त सबैले मान्ने हो नि। त्यो मान्ने जब सबैले मान्छन् तब त्यहीबाट समाज, उच्च समाजको निर्माण हुन्छ। त्यसैले मैले के भन्छु, मानुन् उहाँको देशको नागरिकले मानुन्, तर हाम्रो देशको नागरिकले त वास्तवमा मान्ने हो भने नेपाललाई एकीकरण गर्ने, नेपाल देश नै बनाउने, नक्सामा नाम उतार्ने नेपाल भनेको हिरो भनेको पृथ्वीनारायण शाह, श्री 5 बडामहाराजधिराज पृथ्वीनारायण शाह नै हुनुहुन्छ।
हस्, तपाईँको समय दिनुभएको धेरै धेरै धन्यवाद। नमस्ते।
मलाई पनि नमस्ते। केही दुई शब्द राख्न दिनुभएकोमा भाइलाई म धेरै धेरै कृतज्ञता र धन्यवाद दिन चाहन्छु। र अहिलेको समयमा पृथ्वीनारायण शाहलाई हामीले मान्नै पर्छ। सम्झ पुस 27 गते भव्य र सभ्यताको साथ सम्पूर्ण युवा युवतीहरूलाई म आह्वान गर्न चाहन्छु, यस दिनलाई हामीले राष्ट्रिय उत्सवको रूपमा मनाउनु पर्छ र मान्नुपर्छ। धन्यवाद।